अहिले सुन्दा चाहिँ अलि नराम्रो लाग्छ, नराम्रो सुनिन्छ। अहिलेको समयअनुसार यो फ्याट्ट भन्दाखेरि मान्छेलाई नराम्रै लाग्छ होइन, तर पनि यो नेपालको एकदम चलेको भनाइ र हाम्रो डे टु डे दैनिकीमा चाहिँ दिनदिनै हामीले चाहिँ अस्ट्रेलियामा पनि यस्तो चाहिँ भोगिरहेको प्रसङ्गसँग मिलेको भएर म यसलाई चाहिँ तपाईँहरूसँग उल्लेख गर्छु। एउटा चाहिँ नेपालीमा भनाइ छ, जात फाल्नु गहतको झोलमा, होइन। यसको अर्थ चाहिँ के हो भन्दा, यसको त जातपट्टिको कुरो छोडिदिनुहोस्, यसको अर्थतिर जानुहोस् है। अभिधामा भन्दा पनि लक्षणामा गएर चाहिँ ध्यान दिनुभयो भने यसको अर्थ के हो भन्दाखेरिमा मान्छेले सानो कुरामा लडेर चाहिँ त्यस्तो कुरामा लागेर त्यस्तो कुरामा चाहिँ अलिकति मिच्याइ जस्तो गरेर अथवा फट्याइ भन्न सक्नुहुन्छ, धुर्त्याइ भन्न सक्नुहुन्छ, त्यसो गरेर चाहिँ आफ्नो नाम र क्रेडिबिलिटी चाहिँ खराब गरिरहेका हुन्छन् र मान्छेले अरूबाट चाहिँ विश्वास गुमाइरहेका हुन्छन्। यो किन प्रसङ्ग यो अहिले मैले उचालेको भन्दाखेरिमा गत साता मात्रै 4 जना विभिन्न हाम्रो सोसाइटीको व्यक्तिहरूको बारेमा हाम्रो सानो समूहमा कुरा हुँदाखेरि के कुरा आयो भन्दाखेरि स्पेसली एकजनाको चाहिँ उदाहरण म भन्छु है। र त्यो व्यक्तिको बारेमा कुरा हुँदाखेरि के आयो भन्दा अर्को साथीले के भन्नुभयो भन्दा, मेरो रेस्टुरेन्ट छ हेर्नुहोस् होइन, त्यो फलानुले मेरो रेस्टुरेन्टमा दिन बाँकी भएको 200 त दिएको छैन, त्यो मान्छेलाई कसरी पत्याउने भन्ने कुरा उहाँबाट आयो। उहाँले के भन्नुभयो भने यो 200 नदिएकै 6 महिना भयो, 4 चोटि त मैले कुरै गरिसकेँ होला, केही टेरपुच्छर लगाएन। त्यस्तोलाई चाहिँ समुदायको नेतृत्व गर्ने हाम्रो चाहिँ नेपाली कम्युनिटी भनेर चाहिँ रिप्रेजेन्ट गर्ने ठाउँमा कसरी लैजाने त, हुँदैन भन्ने कुरा आयो। यो कुरा चाहिँ सानो हो 200को, तर नियत चाहिँ अलिकति ठुलो भयो, अलिकति सही देखिएन। उसलाई कसरी विश्वास गर्ने भन्ने चाहिँ गम्भीर कुरा आयो नि त यहाँनिर। यो सानो कुराबाटै अलिकति ठुलो कन्सर्नको कुरा उभियो। यस्तो चाहिँ हाम्रो दैनिकी र व्यवहारमा नियमित जस्तो भइरहेको देखिन्छ, सुनिन्छ। हामीले सोसल मिडियामा पनि यो देखिरहेको हुन्छौँ। कसैले सापट लिएर, कसैले काम लगाएर त कसैले उधारो राखेर 1-2 सयदेखि 4-5 हजारसम्म चाहिँ तिर्न चासै नदेखाएको धेरै देखिन्छ। र कतिले चाहिँ सामाजिक सञ्जालले फोन नम्बरै ब्लक गरेर पनि राखिदिन्छन्, कतिले त फोन नम्बर चेन्ज पनि गरिरहेको हुन्छन्। यस्तो गर्दाखेरि चाहिँ त्यो गर्ने मान्छेलाई चाहिँ केही समयको लागि चाहिँ यो जिम्मेवारीबाट राहत त मिल्यो जस्तो लाग्छ होइन, तर अस्ट्रेलियामा बस्दाखेरि तपाईँको लागि यो 2000, 5000, 10,000 भनेको खास ठुलो पैसा होइन लङ टर्मलाई हेर्ने हो भने। तर त्यसले गर्ने तपाईँको चाहिँ क्रेडिबिलिटी र एउटा पर्सनालिटीको पक्षमा गर्ने चाहिँ जुन हानि छ त्यो चाहिँ त्योभन्दा धेरै ठुलो हो, ठुलो हुन्छ। त्यो तपाईँले भोग्न पनि भएको हुनसक्छ। त्यो भएको हुनाले यो तत्काल नदेखिएको मात्रै हो, त्यसको चाहिँ ड्यामेज ठुलो हुनसक्छ। त्यसैले तपाईँलाई पनि यस्तो प्रसङ्ग कहीँ मिलेको छ भने त्यसै अनुसार चाहिँ तपाईँले सच्याउन लाग्नुहोस् है त।